राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने समेतलाई प्रतिवादी बनाइएको कास्कीको सूर्यदर्शन सहकारी ठगी मुद्दाको थुन्चेक बहस आज पनि जारी रहनेछ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासमा मंगलबार सुरु भएको थुन्चेक बहसको पहिलो दिन सरकारी वकिलका तर्फबाट सह न्यायाधिवक्ता सुजाता पौडेल र शान्तिदेवी शर्माले बहस गरेका थिए। तर शर्माको बहस नसकिएकाले आज पनि जारी रहने जिल्ला सरकारी वकिल कार्यालयकी प्रमुख कमला काफ्लेले जानकारी दिएकी छिन्। शर्मापछि सरकारी वकिलकै तर्फबाट विपिन राज तिवारी, कमला काफ्ले सहित नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी, उपन्यायाधिवक्ता प्रकाश गौतमले बहस गर्नेछन्। बहसका लागि रेग्मी र गौतम मंगलबार नै पोखरा पुगिसकेका छन्। सरकारी पक्षको बहस सकिएपछि प्रतिवादीका तर्फबाट बहस हुनेछ। प्रतिवादीका तर्फबाट रवि लामिछानेका लागि वरिष्ठ अधिवक्ता सुशील पन्त, रासोपाका सांसद सोभिता गौतम लगायतले बहस गर्ने तयारी रहेको छ। दुवै पक्षको बहसपछि सरकारी वकिलका तर्फबाट जवाफी बहस हुनेछ। यसपछि भने प्रतिवादीहरूलाई थुनामै राखेर मुद्दाको फैसला गर्ने कि थुना बाहिर राखेर गर्ने आदेश अदालतबाट आउनेछ। मंगलबार सरकारी वकिलका तर्फबाट बहस गर्नेहरूले सबै प्रतिवादीलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न माग गरेका छन्। पक्राउ परेका साथै प्रतिवादीको बयान सकिएपछि मंगलबार थुन्चेक बहस सुरु गरिएको हो। हिजो न्यायाधिवक्ता नीतिश राईको इजलासमा सरकारी वकिल कार्यालयबाट थुन्चेक बहस चलिरहँदा मुद्दाका प्रतिवादी कृष्ण बहादुर गुरुङले डाको छोडेर रोएका थिए। उनी रोएपछि इजलासमै केही समय सन्नाटा छाएको थियो। जिल्ला सहायक न्यायाधिवक्ता शान्तिदेवी शर्माले सहकारीमा जोडिएका प्रतिवादीहरूको नाम लिने क्रममा कृष्णको नाम आएपछि आँसु झार्दै आफू निर्दोष रहेको उनले बताएका थिए। उनले अदालतमै आफू आत्महत्या गर्न सक्ने समेत बताए। उनकी छोरी तथा पूर्व सांसद मीना समेत बहस चलिरहँदा रोइन्। त्यसपछि केही बेर भने इजलासको माहौल भावुक बन्न पुगेको अदालतमा उपस्थित रहेका अधिवक्ताहरूले बताएका छन्। गुरुङ बिरामी छन् भने उनको अस्पतालमा उपचार भइरहेको छ। 80 वर्षीय कृष्ण बहादुर अवकाश प्राप्त बेलायती सैनिक हुन् भने 62 वर्षीय मीना गण्डकी प्रदेश सभाकी पूर्व सदस्य हुन्। बेलायती परिवारमा हुर्किएकी उनका पति पनि बेलायती पूर्व सैनिक हुन्। बयानका लागि समेत एक हप्ता बढी समय लागेको अवस्थामा थुन्चेक बहस झनै लामो हुने अनुमान गरिएको छ। सरकारका तर्फबाट सरकारी वकिलको बहसपछि जाहेरीकर्ता समेत 1000 भन्दा बढी भएको र उनीहरूको तर्फबाट समेत बहस हुने भएकाले यो थुन्चेक बहस लामो हुने अनुमान गरिएको छ। हाई प्रोफाइल केस भएका कारण पनि अधिवक्ताहरूले समेत बहसमा रुचि देखाएको भनिएको छ। थुन्चेक बहसपछि अदालतले सम्भवतः 3 आदेशहरू धरौटीमा रिहा, साधारण तारेखमा रिहा वा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिन सक्ने कानूनी जानकारहरूको भनाइरहेको छ। कास्कीको अदालती प्रक्रिया टुङ्गिएपछि रवि, छवि लगायतलाई अन्य जिल्ला अदालतमा समेत मुद्दा दर्ता भए त्यहाँ समेत पुर्याउनु पर्नेछ। यसअघि पूर्व गृहमन्त्री समेत रहेका लामिछाने सहित पूर्व डीआईजी छविलाल बन्जाडे जोशी, लीला पछ्याई, रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङसँग अदालतले बयान लिएको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगी मुद्दामा विभिन्न संस्था समेत जम्मा 44 प्रतिवादी छन्, जसमध्ये 31 प्रतिवादी व्यक्ति छन्। रवि लामिछाने र जीवी राई सहितको समूहले सूर्यदर्शन सहकारीबाट 1 अर्ब 51 करोड अपचलन गरेको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। सूर्यदर्शनको 5 करोड 48 लाख निक्षेप गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर अपचलन गरेको भेटिएको प्रहरीको प्रतिवेदनमा उल्लेख गरिएको छ। सहकारीको बचत रकम अपचलन गरेको आरोपमा सभापति लामिछाने गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। उनीहरूबाट 1 अर्ब 51 करोड 40 लाख रुपैयाँ भन्दा बढी बिगो माग गरिएको छ। प्रतिवादी मध्येमा रवि सहित 19 जनालाई संगठित अपराध, रवि सहित 4 जनालाई सम्पत्ति शुद्धिकरण पनि र 2 जनालाई क्रिप्टोको कसुरमा समेत अभियोग पत्र दायर गरिएको छ। सम्पत्ति जफतका लागि रविकी पत्नी निकिता सहित 5 जनालाई प्रतिवादी बनाइएको छ।